तपाईँ अहिले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युव च्यानल र यति बेला भने हामी काठमाडौँको कमलादी स्काई वाकको प्राङ्गणमा रहेका छौँ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ इभी र्याली सञ्चालन हुन गइरहेको छ र जुन चाहिँ अब यो कमलादीबाट चाहिँ काठमाडौँका विभिन्न रुटहरू पार गर्दै भृकुटी मण्डपमा आउने योजनासहित यो इभी र्याली सम्पन्न हुन गइरहेछ र यसको के के छ त आकर्षण भनेर हामी डिटेलमा यस भिडियोमा समेट्न गइरहेछौँ।
स्काई वाकबाट स्टार्टिङ हुन्छ। एनए, सिंहदरबार, माइतीघर मण्डला, तिनकुने, कोटेश्वर, ग्वार्फो, सातो बाटो, एकान्त कुना, कुपन्डोल, थापाथली, धरहरा, लैनचौर, राष्ट्रपति भवन, प्राइम मिनिस्टर भवन, नागपोखरी, हात्तीसार, पुतली सडक हुँदै हामी भृकुटी मण्डपमा गएर यसको समापन गर्छौँ।
सुरु हुन गइरहेको यो हिमालयन हाइड्रो एक्सपो भृकुटी मण्डपमा हामी आज भोलि पर्सि 3 दिन हामी कन्टिन्यू गर्दैछौँ र यो इभी र्याली गर्नुको प्रमुख उद्देश्य भनेकै हामीले हाम्रो बिजुली हामी कसरी बढी प्रयोग गरौँ र हाम्रो बिजुली हामी आफैले प्रयोग गरौँ भन्ने उद्देश्यका साथै हो। र हामी जसले इभी चलाएका छौँ अरूलाई पनि अब किन इभीको विषयमा धेरै कन्फ्युजनहरू पनि छन्, ती कन्फ्युजन नहोस् र हामीले इभी चलाएर हामीले आफ्नो बिजुली आफै प्रयोग गरेर अरूलाई पनि जनचेतना अभिवृद्धि गराउने उद्देश्यले यो कुरा कार्यक्रम आयोजना गरेको हुनाले यहाँहरू सबैको सहभागिताको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो यो हिमालयन हाइड्रो एक्सपोको यहाँहरू सबैको सक्रिय सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण हाम्रा साथीहरू र वास्तवमा हामीले यो हिमालयन हाइड्रो एक्सपो गर्दैछौँ आजदेखि र नेपाल सरकारले पनि इन्भेस्टमेन्ट समिट गर्दैछ, त्यसको लागि सफल बनाउने उद्देश्यको साथ हामीले गरिरहेको छौँ। र इभी र्याली चाहिँ हामीले हाम्रा बिजुली हामीले नै खपत गरौँ भन्ने उद्देश्यका साथ हामीले यो गरेको छौँ। र इभी र्यालीको सँगसँगै हामीले अब नेपालमा थुप्रै बिजुली खपत गर्नुपर्नेछ। अझ नेपाल सरकारले त 2035 सालभित्रमा 13,000 मेगावाट खपत गर्ने भन्ने प्लान लिएर अगाडि बढिरहेको छ। त्यसैले गर्दा त्यही उद्देश्यलाई पुरा गर्नको लागि हामीले यो इभीलाई पनि प्रोत्साहन गरौँ।
धन्यवाद। हामी सबैलाई थाहा छ, अब नेपाल सरकारले लगानी सम्मेलनको आयोजना गरेको छ र त्यो लगानी सम्मेलनको पूर्व सन्ध्यामा यहाँ इपानले हिमालयन हाइड्रो एक्सपोको आयोजना पनि गरिराखेको छ। मलाई लाग्छ यो हिमालयन एक्सपोले लगानी सम्मेलनलाई अझ सार्थक बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ यहाँहरूले आयोजना गर्नुभएको यो एक्सपोको लागि म इपान र इपान सम्बद्ध सबै साथीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस क्षेत्रमा इपानले निर्वाह गर्दै आएको भूमिकाको निम्ति म एकपटक यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा सरकार, निजी क्षेत्र, तपाईँ इपानका साथीहरू सबै हातीमालो गर्दै यस क्षेत्रको विकास अझ विस्तारको लागि, प्रगति र समुन्नतिको लागि हामी हातीमालो गर्दै अगाडि बढ्नेछौँ। म यो विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूले यो कार्यक्रमको आयोजना गर्नुभयो स्काई यहाँ इपानका साथीहरू र यसलाई चाहिँ फेसिलिटेट गर्न स्काई टावरका साथीहरूले चाहिँ मद्दत गरिराख्नु भएको छ। म सबैलाई विशेष धन्यवाद भन्दै तपाईँहरूको यो र्यालीको सफलतासहित हिमालयन हाइड्रो एक्सपोको पूर्ण सफलताको लागि, भव्यतम सफलताको लागि म हार्दिक शुभकामनासहित दुई शब्द टुङ्गाउँछु।
र यति बेला भने नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतज्यूबाट चाहिँ यो इभी र्यालीको उद्घाटन भइसकेको छ र हामीले देख्न सक्छौँ इभी प्रयोगकर्ताहरूको उल्लेखनीय सहभागिता हामीले देखिरहेछौँ, जसमा चाहिँ विभिन्न प्रकारका इलेक्ट्रिक सवारी साधनहरूको चाहिँ र्याली सहभागिता हामीले यहाँ देखिरहेछौँ। विभिन्न कम्पनीका विभिन्न प्रयोजनका लागि प्रयोगमा आउने विद्युतीय सवारी साधनहरू हामीले यहाँ देखिरहेछौँ र यो सहभागिताले हामीले पक्कै पनि बुझ्न सक्छौँ कि अबको फ्युचर भनेको नेपालको सन्दर्भमा इभी नै हो र इभीलाई हामीले प्रमोट गर्नै पर्ने हुन्छ र त्यसको विकल्प छैन। नेपालका विभिन्न चाहिँ क्षेत्रमा भइरहेका जति पनि फ्युल भेहिकलहरू छन् तिनीहरूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा घाटा बेहोरिरहेको सन्दर्भमा इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्न सकेको खण्डमा हरेक दृष्टिकोणबाट चाहिँ नेपाललाई फाइदा नै हुने देखिएको छ र त्यसैलाई मध्यनजर गरेर चाहिँ नेपाल सरकार सम्बन्धित सरकारवाला निकायहरूले नेपालमा चाहिँ इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्न लाग्नुपर्छ भन्ने सन्देशसहित यो इभी र्याली सञ्चालनमा ल्याइएको हुन सक्छ। जहाँ हामीले नेपालकै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि, काठमाडौँकै सन्दर्भमा कुरा गर्ने हो भने पनि वातावरणीय दृष्टिकोणले हेर्ने हो भने अहिले विश्वको प्रदूषित सहरहरूमध्ये 1-2 स्थानमा आउनु भनेको यो पक्कै पनि राम्रो पक्ष होइन। र यही स्थितिमा नेपालको प्रदूषणको स्थिति रहिरह्यो भनेदेखि भोलिको भविष्य के होला, अहिले नै सोच्न नसकेको खण्डमा भोलि यसको भयावह स्थिति पनि हामीले सामना गर्नुपर्ने अवस्था पनि आउन सक्छ। र त्यसलाई पनि मध्यनजर गरेर हामीले बेलैमा सचेत भएर चाहिँ यस्ता प्रदूषण रहित इलेक्ट्रिक भेहिकलहरू प्रयोगमा ल्याउनु पर्ने अनिवार्य आवश्यकता भइसकेको हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। त्यति मात्र नभएर नेपालमै प्रशस्त मात्रामा चाहिँ बिजुली उत्पादन भइसकेको छ, प्रशस्त मात्रामा बिजुली खपत गर्ने वातावरण बनिसकेको छ र अझै बढाउँदै लाने योजनासहित भृकुटी मण्डपमा चाहिँ यसको प्रदर्शनी पनि सञ्चालन हुन गइरहेको छ। विद्युतीय सवारी साधनहरूको फाइदाको बारेमा धेरै नै हामीले अगाडि पनि चर्चा गरिराखेका थियौँ र अहिले यो जुन र्याली छ, र्यालीले पनि हामी र्यालीबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। जस्तो कि नेपालमा विभिन्न प्रयोजनको लागि प्रयोगमा आउने इलेक्ट्रिक भेहिकलहरू चाहिँ आइसकेका छन्। पेट्रोलियम सवारीलाई चाहिँ रिप्लेस गर्नको लागि, त्यसको ठाउँमा उपभोग गर्नको लागि, त्यसको ठाउँ लिनको लागि चाहिँ यो विभिन्न प्रकारका इलेक्ट्रिक भेहिकलहरू आइसकेका हुँदाखेरि यसलाई चाहिँ हामीले बेलैमा सचेत भएर चाहिँ यसलाई प्रयोग गर्न सकेको खण्डमा हामीले हरेक दृष्टिकोणबाट व्यक्तिगत रूपमै हेर्ने हो भनेदेखि पनि पेट्रोलमा हामीले दिनौँ चाहिँ कति मात्रामा चाहिँ पेट्रोलियम पदार्थमा खर्च गर्छौँ, त्यो पनि बढी मूल्यमा बिजुलीबाट हामीले कम मूल्यमा चार्ज गरेर चाहिँ यसलाई चलाउन सकिन्छ भने पेट्रोलियम पदार्थ युज गर्यो भनेदेखि पेट्रोलियम तेलहरू युज गर्दाखेरि चाहिँ हामीले निकै नै बढी गुणात्मक रूपमा चाहिँ धेरै नै बढी हुन आउँछ। त्यो व्यक्तिगत रूपमा हामीलाई फाइदा हुने नै भयो। त्यस्तै गरेर नेपालकै बिजुली हामीले नेपालमै उपभोग गरिरहेको सन्दर्भमा राज्यको समग्र इकोनोमीलाई पनि प्रत्यक्ष रूपमा चाहिँ सहयोग पुगिरहेको छ भने वातावरण जोगाउनको लागि पनि निकै नै सहयोग पुग्ने देखिन्छ। र यसै सन्दर्भमा यस्ता र्यालीहरू र यस्तो चाहिँ जनचेतनामूलक सन्देश दिने खालका इभीलाई प्रमोट गर्ने खालका कार्यक्रमहरू चाहिँ सम्बन्धित निकाय, सरकार निकायहरूले चाहिँ बेला बेलामा गरिराखेको खण्डमा र यसलाई चाहिँ प्रमोट गर्नको लागि आवश्यक पूर्वाधार निर्माण गरेको खण्डमा पक्कै पनि नेपाल इभीमय बन्नेछ भन्ने पनि हामीले पनि अपेक्षा लिएका छौँ। र पछिल्लो समयमा हेर्ने हो भनेदेखि इभी प्रयोगकर्ताहरू पनि दिनानुदिन बढ्दै गइरहेको पनि हामीले देख्न सक्छौँ। र आगामी चाहिँ यो इभीको बारेमा डिटेलमा हामी अर्को भिडियो सामग्रीमा पक्कै पनि प्रस्तुत गर्ने छौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।